मुक्तिनाथ विकास बैंकले आफ्नो 20औं वार्षिकोत्सवको अवसरमा कृषि क्षेत्रमा लगानी विस्तार, उत्पादकत्व वृद्धि र किसानको दिगोपना सुदृढ गर्ने उद्देश्यसहित मुक्तिनाथ एग्री फाइनेन्स 360 कार्यक्रम आयोजना गरेको छ। पौष 18 गते काठमाडौँमा सम्पन्न कार्यक्रममा कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन परियारले कृषि क्षेत्रको दिगो विकासका लागि सरकार, बैंक तथा वित्तीय संस्था, कृषि क्षेत्र र किसानबीच सहकार्य अपरिहार्य रहेको बताउनुभयो। उहाँले कृषि लगानी विस्तारका लागि क्रेडिट ग्यारेन्टी, कृषि बीमा, वित्तीय साक्षरता, मूल्य श्रृङ्खला समन्वय र सहकारी तथा निजी क्षेत्रसँगको सहकार्यमा जोड दिनुपर्ने उल्लेख गर्नुभयो। नयाँ कृषि नीति छिट्टै आउने जानकारी पनि दिनुभयो। कार्यक्रममा बैंकिङ विशेषज्ञ अजय श्रेष्ठले नेपालमा कृषि उद्यम लगानीका चुनौती र अवसरबारे प्रस्तुति दिनुभयो। यसै अवसरमा आयोजित प्यानल छलफलबाट कृषि कर्जालाई प्राथमिकता दिने, जोखिम व्यवस्थापन सुदृढ गर्ने, महिला तथा प्रविधि मैत्री कृषि उद्यमलाई प्रोत्साहन गर्ने निष्कर्ष निकालिएको छ। मुक्तिनाथ विकास बैंकले कृषि वित्त क्षेत्रमा दीर्घकालीन रणनीति तयार गर्ने महत्त्वपूर्ण कोशेढुङ्गाका रूपमा यस कार्यक्रमलाई लिएको जनाएको छ।